वनमाला कलित ललित वनमाला जय जय देव हरे।
ललितपुरको महालक्ष्मी नगरपालिका 3 स्थित इविदह देवी देवताका कारण प्रख्यात छ। यहाँ गणेश, शिव, भगवती, नाग देवी देवता रहेका छन्। सामान्य ढङ्गले हेर्दा पोखरी र देवी देवता रहनु स्वाभाविक झैँ लागे पनि अनुसन्धानात्मक रूपले विश्लेषण गर्दा अलौकिक तथ्य फेला पर्दछन्। सृष्टिको प्रथम सोपानदेखि वर्तमानको चरित्र उजागर हुने तथ्यहरूले नै चिन्तन र अभ्यासलाई बुझ्न कौतूहल जागेर आउँछ। प्राचीन गणेश र काशीको स्मरण। इविदहको क्षेत्रभन्दा बाहिर विष्ट टोलमा रहेको गणेश विग्रह सिन्दूरबाट रङ्गिएको पाइन्छ। काशीमा पाइने प्राचीन सिद्ध गणेश स्थानको स्वरूपमा रहेको उक्त गणेश मूर्ति जागृत अवस्थाको प्राचीन मूर्ति रहेको स्पष्ट हुन्छ। वेदमा वर्णित गणेश अथर्व शीर्षका ऋचाहरू त्यस मन्दिरमा वाचन गर्दा वातावरणलाई प्रभावित पार्छ। वेदमा वर्णन गरिएको गणेशको गुण चरित्रलाई निरन्तरता दिँदै पुनः गरिएको वर्णन र त्यहाँ अवस्थित गणेशको स्वरूप मिलेको पाइन्छ। रक्त लम्बोदरम सुपर्कर्णकम रक्तवाससम अर्थात् रक्तवर्ण, लम्बोदर, शूर्पकर्ण तथा रक्त वस्त्रधारी हुनुहुन्छ भनेको पाइनुले पनि त्यहाँ रहेको गणेश विग्रह प्राचीन रहेको बुझ्न सकिन्छ। इविदहमा निर्मित आकर्षक महादेव र देवी मन्दिरको नामकरण क्रमशः सत्येश्वर महादेव र सत्यदेवी रहनुले पनि सत्ययुगसँगको सम्बन्धलाई जोड्न खोजिएको छ। श्रुति परम्परा तथा अस्पर्शनीय मान्यताका अनुरूप ढुङ्गो स्थापना गर्दै ज्ञान र सिद्धि प्राप्त गर्ने क्षमता पछिल्लो समयमा लिखित शास्त्र तथा मठ मन्दिर निर्माणसँगै दर्शनीय र पठनीय बनेका छन्। ओम यो वै रुद्रः स भगवान यच्च सत्यम तस्मै वै नमो नमः। अर्थात् जो रुद्र हुनुहुन्छ उहाँ नै भगवान हुनुहुन्छ र उहाँ नै सत्य हुनुहुन्छ, उहाँलाई बारम्बार नमस्कार गर्दछौँ भन्ने शिव अथर्व शीर्षकको वचनले सत्येश्वर महादेवको महत्व बुझ्न सकिन्छ। करचरणकृतं वाक्यजं कर्मजं वा श्रवणनयजं वा मानसं वा पाराधं भीतं भीतं वा सर्वमेतत् क्षमस्व जय जय करुणाब्धे श्री महादेव शम्भो। एवं प्रकार महादेवको स्तुति र प्रार्थनासँगै प्रारम्भ हुने हाम्रो दैनिकी सत्येश्वर महादेवको दर्शनसँगै साकार हुन पुग्छ। यही स्तुतिको स्मरण गर्दै इविदहको परिक्रमा गर्नाले तपस्याकै फल पाउन सकिन्छ। वेद शिव शिवो वेद भन्ने शास्त्रीय मान्यतालाई आत्मसात गर्दै ओम नमः शिवाय मन्त्रको जपसहित सत्येश्वर महादेवको परिक्रमा गर्दा तीर्थको लाभ लिन सकिन्छ। दुःखम द्रावती नाशयति रुद्र अर्थात् दुःख नष्ट गरिदिने भएकोले रुद्र भनिएको मन्दिरको परिक्रमा नियमित साधना बन्न पुग्दछ। सत्यदेवी र सप्तश्लोकी साधना। अहं ब्रह्म स्वरूपिणी मत्त प्रकृति पुरुषात्मकं जगत शून्यं च शून्यं च अर्थात् म नै ब्रह्म स्वरूप हुँ, मबाटै प्रकृति पुरुषात्मक सद्रूप र असद्रूप जगत उत्पन्न भएका छन् भन्ने देवी अथर्व शीर्षकको वचनले यहाँ स्थित देवीको महत्व बुझ्न सकिन्छ। साथै श्रीमद् देवी भागवतको निम्न वचनले पनि आदि सनातन स्वरूपलाई ग्रहण गर्न सहज बन्दछ। सर्वं खल्वविदं नान्यदस्ति सनातनम अर्थात् जगत म नै हुँ, म भन्दा अन्य कुनै सनातन छैन भन्ने देवीको वचन सबैका लागि मान्य रहेको छ। यस्तो महत्त्वपूर्ण देवी शक्तिको आराधना तथा साधना यस स्थलमा गर्नाले सर्व कल्याणको साथै सिद्धि पनि प्राप्त हुन्छ। इन्द्रेश्वर महादेव र स्वराज्य। देवराज इन्द्रद्वारा स्थापना गरिएको इन्द्रेश्वर महादेव इविदहको बाहिर केही पर पश्चिम दिशामा रहेको पाइनुले सत्ययुगको लीला भएको स्थलको रूपमा बुझ्न सकिन्छ। ओम यो वै रुद्रः स भगवान यश्चेन्द्रस्तस्मै वै नमो नमः अर्थात् जो रुद्र हुन् उनी नै भगवान हुन् र उनी नै इन्द्र हुन्, उनलाई बारम्बार नमस्कार गर्दछौँ भन्ने शिव अथर्व शीर्षकको वचनले इन्द्रेश्वर महादेवको महत्वलाई बुझ्न सक्छौँ। पनौतीमा झैँ यहाँ पनि स्वर्गका राजा इन्द्रले शिवलिङ्ग स्थापना गरेको पाइनुले छुट्टै महत्व राखेको पाइन्छ। अहिल्याको पतिव्रता धर्म नष्ट गराएकोले ऋषि गौतमको श्रापबाट मुक्त हुन पनौतीमा इन्द्र भगवानले इन्द्रेश्वर महादेव स्थापना गरेको देखिन्छ। तर यहाँ असुरहरूलाई परास्त गर्दै सुशासन र सुव्यवस्थाको ग्यारेन्टी गर्ने स्वराज्यको स्थापनाका लागि इन्द्रेश्वर महादेवको स्थापना गरेको पाइन्छ। आजको समयमा भन्नुपर्दा प्रजातन्त्र, राष्ट्रियता र समावेशी समाजको प्रतिनिधित्व गर्ने स्वराज्य सबैले आफ्नो ठान्ने राज्य व्यवस्थाका रूपमा बुझ्न सकिन्छ। आयद्वामी चक्षसा मित्र वयं च सूर्य बेचिष्टे बहुपाए एते मही स्वराज्य अर्थात् ऋग्वेदमा उल्लेख भएको पाइनुले स्वराज्य देवराज इन्द्रद्वारा रक्षा गरिएको ईश्वरीय शासन व्यवस्था हो भन्ने बुझिन्छ। स्वराज्य रक्षाका लागि देवलोकमा असुर राज विरुद्धको लडाईँमा पृथ्वीबाट मुचुकुन्द महाराज गई इन्द्र देवतालाई सहयोग गरेको कुरा श्रीमद् भागवत महापुराणमा पनि पाइन्छ। तिनै मुचुकुन्द महाराज नाग देवताका रूपमा यही इविदहमा पाइनुले स्वराज्यको स्थापनामा भएको स्थल तथा स्वराज्यका शक्तिहरू रहेको स्थलका रूपमा पनि बुझ्न सकिन्छ। यस मन्दिरको नजिकै मनोहरा खोला छेउमा रहेको पैनाचल हनुलिङ्गेश्वर महादेव मन्दिर पनि ऐतिहासिक महत्त्वको रहेको छ।